अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आजको दिन विशेष छ। विश्वभर 2570औं बुद्ध जयन्ती मनाइँदैछ। तर विडम्बना, संसार जति आधुनिक हुँदैछ, मानवीय मन उति नै अशान्त छ, चरम नैराश्य छ। के आत्मिक स्वतन्त्रता र शान्तिको बाटो हराउँदै गएको हो? 2570औं वर्ष अघि लुम्बिनीमा जन्मेका गौतम बुद्धले संसारलाई देखाएको युद्धको बदला शान्तिको बाटो पहिल्याउन किन हामीलाई सकस परिरहेको छ? क्रोधको बदला करुणा र अज्ञानताको बदला बोधिको प्रकाश दिने बुद्ध किन हाम्रा मनमा छैनन्? बुद्धको देशमा शान्ति छ कि छलछामको चरम राजनीति? लुम्बिनी विश्वको आध्यात्मिक केन्द्र किन बन्न सक्दैन? व्यक्तिको मुक्तिको मार्ग र राष्ट्रको विकासको मार्गमा के तात्विक अन्तर छ? आखिर शान्ति के हो? आजको संसार हेर्नुहोस् त, रुस युक्रेन युद्ध, मध्यपूर्वको हिंसा, जलवायु सङ्कट, आर्थिक असमानता र नेपालमै पनि राजनीतिक अस्थिरता, युवाको पलायन र विकासको चाहना। मन नै सबै कुराको मूल हो। मनले नै संसार सिर्जना गर्छ। आजको परिवर्तनशील संसारमा बुद्धको सन्देश कति सान्दर्भिक छ? यिनै प्रश्नको उत्तर खोज्न आजको टफ टकमा हार्वर्डदेखि विश्व आर्थिक मञ्च डाभोससम्म बुद्धको दर्शनको आधुनिक व्याख्या गरेर आउनुभएका Living Fully, Finding Joy in Every Breath र पाथ टु पर्फेक्ट फ्रिडम पुस्तकका लेखक, स्याल्पा मोनास्ट्री कपनका सञ्चालक बौद्ध धर्मगुरु स्याल्पा तेन्जिन रिम्पोचेलाई निम्ता गरेको छु। 15 वर्षको कलिलो उमेरमै भारतको सारनाथमा महायान बौद्ध दर्शनको अध्ययन, वाराणसीमा मूल गुरु his holiness छत्र्याल रिन्पोचे साङ्गे दोर्जेसँग भेट, बौद्ध धर्मका आध्यात्मिक गुरुहरूबाट वज्रयान तान्त्रिक शिक्षा र दीक्षा ग्रहण, काठमाडौँमा 150 भन्दा बढी भिक्षु भिक्षुणीका लागि मठ, ननरी र ध्यान आश्रमको पुनर्निर्माण, हार्वर्ड, येल, स्ट्यानफोर्ड, नारोपा जस्ता विश्वका शीर्ष विश्वविद्यालयहरूमा प्रवचन, व्हाइट हाउसमा किनोट, युएस सिनेट र डाभोसको वर्ल्ड इकोनोमिक फोरममा सम्बोधन, 35 वर्षभन्दा बढी अमेरिकामा शिक्षण, युएसए, हङकङ, ताइवान, मलेसिया, युरोपमा धर्मार्थ संस्थाहरूको स्थापना र पछिल्लो समय विश्वव्यापी ओमकार परिवार अभियान र बुद्धको जन्मभूमि लुम्बिनीमा निर्माणाधीन युनिभर्सल पिस स्याङ्चुरीका सङ्कल्पकर्ता। यो उहाँको छोटो परिचय हो।